पर्ने आवश्यकता
होइन, म यो उत्तर कसरी दिउँ भनेर सोचिरहेको हो क्या, कसरी उत्तर दिउँ? तपाईँको संस्थाबाट कसरी छुटेर गइनु होला सपना भनेर तपाईँले जुन सोध्नुभयो, हामीभित्र के पनि थिएन, के पनि थिएन, के पनि थिएन, के पनि थिएन वास्तवमा।
आज खुलाइदिनुहोस् तपाईँले।
यो सपनाको चाहिँ नि सबभन्दा ठुलो कमजोरी भनेको केटा हो। यो केटा है, यो जो पाए त्यही केटासँग हिँडिदिन्छ र त्यहाँ गएर बसिदिन्छ। अब मर्ता क्या नै गर्दा, अब मैले त्यो देखाउनु पऱ्यो। बोलेका कुराहरू सत्य हुँदैनन्, भएका कुराहरू चाहिँ सत्य हुन्छन् के, म त्यो देखाउनुपर्छ। भएन आज किन छोड्नु, समय आउँछ, समय। मसँग धेरै मोबाइल छन्, मसँग धेरै भिडियोहरू छन्,
भनेपछि मोबाइलमा गोप्य भिडियोहरू छन् तपाईँको सपना रोकाको।
धेरै छन्, धेरै छन्। आज त्यही मोबाइल चलाउन नदिएको कारणले, त्यही मैले उसलाई गाली गरेको कारणले, उसलाई मैले राइट ट्र्याकमा ल्याउन खोजेको कारणले गर्दाखेरि आज सपना रोका मगर त्यहाँ ठाउँमा पुगेकी छे। अहिले पनि यो मसँग मोबाइलमा छन्, अहिले पनि यहीँ छन्। विक्रमणमा गएर बोल्नुहुन्छ जो भए त्यो मान्छेलाई विनय बाबुको बारेमा यहीँ पशुपतिमा पनि विनय बाबुको बारेमा बोल, सपनाले त्यस्तो भन्ने नकारात्मक कुरा बोल्दै भयो भन्ने त्यसले भोलिका दिनमा मैले मेरो जात जनाउन चाहेँ र मैले आफ्नो औकात देखाएँ भनेदेखि नि सबैलाई मारिदिन्छु म। जम्मा 3 महिना भेट्या हो मैले, जम्मा 3 महिना, जम्मा लकडाउनमा हामी म र पवित्र खाना खुवाउन हिँड्थ्यौँ। मेरो छोरीलाई आज उसले चाहिँ एउटा घेराबन्दी गरेर राखेको छ। कहाँ पुऱ्याउनु पर्ने छोरी, कहाँ पुग्नु पर्ने छोरी, कहाँ हुनुपर्ने छोरी, कुन ठाउँमा पुग्नु पर्ने छोरी, त्यो गधाले सारा ढाकाटोपी त्यसले आज घेराबन्दी गर्ने। सपना रोका मगरलाई आज पशुपतिको आर्यघाटबाट विश्वको बिबिसीमा पुऱ्याएको मान्छे भने विनयजङ बस्नेत नै हो। सपना रोका मगरले गाली गरेको भिडियोहरू मसँग छन् कि कति छन् उसका मान्छेहरू, होइन? नाटक गर्ने हामीसँग आएर नाटक गर्ने भने ऊ मुकुन्दले जस्तो रुखा चढ्ने अनि त्यसपछि हजुर भन्ने हो, त्यसरी बोल्ने हो। नाटक त्यहाँ गएर गर्ने हो, नाटक सामाजिक काममा गर्ने होइन।
हस्, समय
सामाजिक काममा कसैले नाटक गर्न खोज्छ, सामाजिक काममा कसैले नौटङ्की गर्न खोज्छ, चाहे त्यो सपना रोका मगर होस्, चाहे त्यो जोसुकै होस्। यो पशुपतिका घाटे वैद्य हुन्, म यहीँ पशुपतिमा छु, जो कोहीलाई पनि विनयजङ बस्नेत छोड्दैन। अहिले पनि यो मसँग मोबाइलमा छन्, अहिले पनि यहीँ छन्। विक्रमणमा गएर बोल्नुहुन्छ जो भए त्यो मान्छेलाई विनय बाबुको बारेमा यहीँ पशुपतिमा पनि विनय बाबुको बारेमा बोल, सपनाले त्यस्तो भन्ने नकारात्मक कुरा बोल्दै भयो भन्ने त्यसले मेरो छोरीलाई आज उसले चाहिँ एउटा घेराबन्दी गरेर राखेको छ। कहाँ पुऱ्याउनु पर्ने छोरी, कहाँ पुग्नु पर्ने छोरी, कहाँ हुनुपर्ने छोरी, कुन ठाउँमा पुग्नु पर्ने छोरी, त्यो गधाले सारा ढाकाटोपी त्यसले आज घेराबन्दी गर्ने।
खोल्नै पर्ने आवश्यकता
होइन, म यो उत्तर कसरी दिउँ भनेर सोचिरहेको हो क्या, कसरी उत्तर दिउँ? तपाईँको संस्थाबाट कसरी छुटेर गइनु होला सपना भनेर तपाईँले जुन सोध्नुभयो,
आज खुलाइदिनुहोस् तपाईँले।
यो सपनाको चाहिँ नि सबभन्दा ठुलो कमजोरी भनेको केटा हो। यो केटा है, यो जो पाए त्यही केटासँग हिँडिदिन्छ र त्यहाँ गएर बसिदिन्छ। कति छन् उसका मान्छेहरू, होइन? नाटक गर्ने हामीसँग आएर नाटक गर्ने भने ऊ मुकुन्दले जस्तो रुखा चढ्ने अनि त्यसपछि हजुर भन्ने हो, त्यसरी बोल्ने हो। नाटक त्यहाँ गएर गर्ने हो, नाटक सामाजिक काममा गर्ने होइन।
हस्, समय
सामाजिक काममा कसैले नाटक गर्न खोज्छ, सामाजिक काममा कसैले नौटङ्की गर्न खोज्छ, चाहे त्यो सपना रोका मगर होस्, चाहे त्यो जोसुकै होस्। यो पशुपतिका घाटे वैद्य हुन्, म यहीँ पशुपतिमा छु, जो कोहीलाई पनि विनयजङ बस्नेत छोड्दैन। जम्मा 3 महिना भेट्या हो मैले, जम्मा 3 महिना, जम्मा लकडाउनमा हामी म र पवित्र खाना खुवाउन हिँड्थ्यौँ। भएन आज किन छोड्नु, समय आउँछ, समय। मसँग धेरै मोबाइल छन्, मसँग धेरै भिडियोहरू छन्,
भनेपछि मोबाइलमा गोप्य भिडियोहरू छन् तपाईँको सपना रोकाको।
धेरै छन्, धेरै छन्। हामीभित्र के पनि थिएन, के पनि थिएन, के पनि थिएन, के पनि थिएन वास्तवमा। अब मर्ता क्या नै गर्दा, अब मैले त्यो देखाउनु पऱ्यो। बोलेका कुराहरू सत्य हुँदैनन्, भएका कुराहरू चाहिँ सत्य हुन्छन् के, म त्यो देखाउनुपर्छ। आज त्यही मोबाइल चलाउन नदिएको कारणले, त्यही मैले उसलाई गाली गरेको कारणले, उसलाई मैले राइट ट्र्याकमा ल्याउन खोजेको कारणले गर्दाखेरि आज सपना रोका मगर त्यहाँ ठाउँमा पुगेकी छे। सपना रोका मगरलाई आज पशुपतिको आर्यघाटबाट विश्वको बिबिसीमा पुऱ्याएको मान्छे भने विनयजङ बस्नेत नै हो। भोलिका दिनमा मैले मेरो जात जनाउन चाहेँ र मैले आफ्नो औकात देखाएँ भनेदेखि नि सबैलाई मारिदिन्छु म। सपना रोका मगरले।
गाली गरेको भिडियो। धेरै धेरै धन्यवाद।
तपाईँ त आज पनि झ्यापमा जस्तो देखिनुहुन्छ नि।
त्यो हेर्ने मान्छेको दृष्टिकोणमा फरक पर्छ, छैन
आज रक्सी खानु भएको छ तपाईँले? तर खानुभएको जस्तो देखेँ नि मैले त।
होइन? त्यो त्यही म अघि नै भने नि मैले, त्यो हेर्ने मान्छेको दृष्टिकोणमा फरक पर्छ
कि फेरि तपाईँले बाटो बिराउनु भएको छ आज?
होइन? कहिले पनि बाटो बिराउँदैन विनयजङ बस्नेतले। अब जति बाटो बिराउनु पर्थ्यो बिराइसकेँ, जतिलाई विश्वास गर्नु पर्थ्यो गरिसकेँ, जतिलाई आफ्नो मान्न पर्थ्यो मैले मानिसकेँ। अब आफ्नो मानेकाहरूले छोडेका पलहरू पनि धेरै छन् होइन? तैपनि अब विनयजङ बस्नेत भन्ने मान्छे यस्तो मान्छे हो।
तर दर्शकको विश्वास चाहिँ अब अलिकति घट्दै पो गएको हो कि जस्तो लाग्छ।
होइन होइन होइन, अब दर्शक भने अब के, एउटा कुरो म अस्तिदेखि भन्न चाहन्थेँ, आज तपाईँले त्यो कुरो सोधिदिनु भयो, दर्शकको विश्वासको कुरा गर्नुभयो। किन म आफ्नो एउटा कर्म गर्ने मान्छे, म कर्म गरिरहन्छु, आफ्नो काम गरिरहन्छु। यी अहिले पनि यहीँ छ नि होइन? हाम्रो 27वटा जिल्लामा शाखा छन्।
तर तपाईँको छोरी भनेकी सपना रोक्काजीले त तपाईँहरूलाई त छोडेर जानुभएछ त।
लौ तपाईँले यसरी बुझ्नुभएछ, हामीले त बुझेको छैनौँ।
तर उहाँले आफ्नै संस्था खडा गरेर चाहिँ उहाँले काम सुरु गरेर,
संस्था चाहिँ दर्ता गरिरहे भनेर आज मैले थाहा पाएँ होइन? खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो।
तर दर्शकले त भन्नुहुन्छ तपाईँ हिजो बेलुका पशुपतिमै बस्नुभयो अरे रातको 12 बजीसम्म।
नाम के राखेको छ उसले? 12-3 बजीसम्म पनि बस्यो, यहीँ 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 बस्यो।
सपनाजीले छोडेर जाँदा चाहिँ तपाईँ चाहिँ डरेर बस्नु भएको छ।
अब सपना भने को तपाईँलाई को लाग्छ सपना? सपना तपाईँलाई को लाग्छ? बडा ठुलो मान्छे लाग्छ?
ठुलो त
बच्चा हो, बिचरा बच्चा, मैले काम सिकाएको मान्छे हो। उसले जति जे भनिरहेको छ नि होइन, मेरो छोरीसँग मेरो सन्नासँग 4 वर्ष अगाडिदेखि यसरी भेटभाट, यो सबै नाटक हो होइन। जम्मा लकडाउनमा हामी म हाम्रो संस्थाको मैले प्रमुख पवित्र मगर, पवित्र हामी सँगै खाना बाँडेर हुन्थ्यौँ। पवित्र विशेष कामले गाउँ गइन्, गाउँ गएको 15-20 दिनपछि नि आगे हिँड्नु के तिमी मलाई मोबाइलमा म्यासेज गरेर आगे हुन् होइन। अब यो नाटक गरेर दुनियाँरी भना गरेर यो आज यो थिएँ, हिजो यो थिएँ, अस्ति यो थिएँ भन्ने खालको चाहिँ के पनि होइन। यिनी नाटकबाज हुन्, छोरी हुन् मेरो होइन, तैपनि यिनी नाटकबाज हुन्। उसले पनि बोलेका कुराहरू छन् होला, छैन र?
तर तपाईँले पनि त्यो बेला त गलत हो है भन्न सक्नु भएन नि त। त्यो
होइन, उसले बोलिदिइसकेपछि मैले गलत कसरी भन्ने होइन? छोरी हो, भोलि व्यवहारिकको नाम आउनुपर्छ, व्यवहारिकको नाम भोलि व्यवहारिकको नाम विश्वमा आउनुपर्छ भन्ने मान्छे हो म। हिजो उसले त्यहाँ नेपालगञ्जमा गएर लास पोल्यो होला, भोलि अन्त गएर पोल्छ होला, अन्त गएर पोल्छ होला, जसले बोलेर हुन्छ
तपाईँको संस्थाबाट चाहिँ किन छुटेर गइन् होला त आज सपना चाहिँ? खोल्नै पर्ने आवश्यकता थियो।
होइन। होइन, म यो उत्तर कसरी दिउँ भनेर सोचिरहेको हो क्या, कसरी उत्तर दिउँ? तपाईँको संस्थाबाट कसरी छुटेर गइन् होला सपना भनेर तपाईँले जुन सोध्नुभयो होइन, आज किन छोड्नु?
आज खुलाइदिनुहोस् तपाईँले।
समय आउँछ, समय। मसँग धेरै मोबाइल छन्, मसँग धेरै भिडियोहरू छन्,
भनेपछि मोबाइलमा गोप्य भिडियोहरू छन् तपाईँको सपना रोक्काको।
धेरै छन्, धेरै छन्। प्यारी छोरी हो मेरो प्यारी छोरीको कतै बदनाम भएको म हेर्न चाहन्न, सुन्न पनि चाहन्न, चाहन्न पनि थिएँ त्यो बेलामा पनि होइन। तर उसले आज एउटा भनौँ न, आज कति 21-22 कति कति भयो होइन, संस्था खोलेर नेपालगञ्जमा गएर जुन छ नि,
टु the point भनिदिनुहोस् तपाईँले, सपना रोक्काजीले चाहिँ तपाईँको संस्थामै सँगै काम गरेर राख्नु भएको, तपाईँहरू चाहिँ बाउछोरी भनेर चाहिँ ट्याग लिएर हिँड्नु भएको छ। तपाईँहरू चाहिँ किन चाहिँ आफूले संस्था खोलेर चाहिँ आफ्नै तरिकाले काम गरिरहेका छिन् भन्नुहोस्।
अब त्यो कुरोको तपाईँले कसरी भनौँ होइन, मान्छेको आफ्नो धारणा हुनसक्छ, मान्छेको आफ्नो आफ्नो विचार हुनसक्छ, मान्छेको आफ्नो आफ्नो सबै चिजहरू हुनसक्छ होइन। अब कोही मान्छे उचाल्यो उसलाई होइन, उचालिएको कुराहरू कोही मान्छेसँग उचालिने अथवा कोही मान्छेसँग त्यो हेर्नु न, हेर्नुहोस् न, हेर्नुहोस्, म तपाईँले यो भिडियो देखाउन खोज्छु। हामी यो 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 र यो हो क्या सबभन्दा म
भनेपछि यही टिकटक गरेको कारण तपाईँहरू छुट्नुभयो।
होइन,
मैले भनेको त तपाईँहरू चाहिँ किन छुट्नु भएको पो त? आफ्नै तरिकाले काम गरेर राख्नु भएको छ, त्यति किन गयो होला जति
काम गरिराख्नु भएको छैन। हिजो नेपालगञ्जमा लास पोल्नुभयो, यति मात्रै हो, उद्घाटन कुरा भएन यहाँनिर।
त्यो उद्घाटन भइसक्यो त।
विनयजङ बस्नेतले 7 वर्षदेखि बाटो देखाएको हो। व्यापारी चाहिँ के हो, व्यापारी चाहिँ कहाँ थिए, व्यवहारिक मान्छेहरू कसरी हुन्छन् र यो व्यवहारलाई कसरी व्यवस्थापन गर्ने भनेर विनयजङ बस्नेत भन्ने एउटा व्यक्तिले धेरै मान्छेलाई, धेरै छोरी छन् मेरा, धेरै छोरा छन्, धेरै दाइ छन्, भाइ छन्, धेरै शुभचित पनि छन्।
तर तपाईँले नि एन्सर त दिनु भएन, एन्सर आएन।
कस्तो आन्सर तपाईँले खोज्नु भएको आन्सर कस्तो हो?
टु the point भनिदिनु नि त, तपाईँदेखि चाहिँ उहाँ किन छुटेर जानुभयो, किन संस्थै खोल्नुपर्ने अवस्था के थियो होला?
तपाईँको एउटा क्यामेराम्यान हुनुहुन्छ, तपाईँको क्यामेराम्यान तपाईँ सँग छोडेर गयो, किन गयो त? किन गयो?
तर त्यो भित्र त हाम्रो त केही हुन सक्छ, हुन सक्थ्यो होला।
हामीभित्र के पनि थिएन, के पनि थिएन, के पनि थिएन, के पनि थिएन। वास्तवमा मैले उसलाई भन्थेँ होइन, उसको आमाले भन्नुहुन्थ्यो यसलाई मोबाइल नदिनुहोस् है बाबु, मोबाइल नदिनुहोस्, मोबाइलले बिग्री केटी हो, हिजो बिग्री मोबाइलले गर्दाखेरि भन्नुहुन्थ्यो आमाले। आज त्यो कुरा आमाले होइन भनेर भन्न सक्नुहुन्छ भनेदेखि आउनुहोस् आमा, म तपाईँसँग कुरा गर्छु। म उसलाई मोबाइल रोकिदिएँ, फेसबुक चलाउनु रोकिदिएँ। सानातिना झिनामसिना कुराहरू कोही मान्छेले ल्याउँछन् भनेदेखि म त हाँसेर चाहिँ उत्तर दिने मान्छे हो नि त। आज त्यही मोबाइल चलाउन नदिएको कारणले, त्यही मैले उसलाई गाली गरेको कारणले, उसलाई मैले राइट ट्र्याकमा ल्याउन खोजेको कारणले गर्दाखेरि आज सपना रोका मगर त्यहाँ ठाउँमा पुगेकी छे। वास्तवमा होइन, मैले पहिले गइसकेको थिएँ, किनकि एउटा बुढोको साथीले मलाई भन्नुहुन्थ्यो, उसकै म्युजिक भिडियोको डाइरेक्टर रे, यो सपनाको चाहिँ नि सबभन्दा ठुलो कमजोरी भनेको केटा हो, यो केटा है, यो जो पायो त्यही केटासँग हिँडिदिन्छ र त्यहाँ गएर बसिदिन्छ। अहिले पनि यो मसँग मोबाइलमा छन्, अहिले पनि यहीँ छन्। विक्रमणमा गएर बोल्नुहुन्छ, जो पायो त्यो मान्छेलाई विनय बाबुको बारेमा यहीँ पशुपतिमा पनि विनय बाबुको बारेमा बोल, सपनाले त्यस्तो भन्ने नकारात्मक कुरा बोल्दै भयो भन्ने, त्यसले त्यसो भन्ने। सुन्नुहोस् सर, मिलन सर, म तपाईँसँग राम्रोसँग कुरा गरिदिन्छु। अहिले पनि म यहाँ तपाईँले देख्नु भएको छ ब्याकग्राउन्डमा म लासै बोल्न आएको छु होइन, यो पशुपतिकै एउटा हो। तर पशुपतिको चाहिँ नि ठाउँमा बसेर चाहिँ नि एउटा भन्नुपर्दाखेरि उसले बोलेका कुराहरू सबै 100% गलत छन् क्या। मेरो छोरीसँग भेटेका कुराहरू त्यो गलत हुन्। जम्मा 3 महिना भेट्या हो मैले, जम्मा 3 महिना जम्मा लकडाउनमा हामी म र पवित्रा खाना खुवाउन हिँड्थ्यौँ। पवित्राको गाउँमा चाहिँ मान्छे पठाउनु पर्ने भएर ऊ गाडी लिएर चाहिँ मान्छे लिएर आफ्नो गाउँको मान्छे लिएर ऊ गाउँ गई। त्यसपछिको 2 हप्तापछि उसलाई भेटेको मैले, ऊ आफैले फोन गरेर भेटेको, मैले उसलाई बचाएको, ठाउँमा पुऱ्याएको। तर ठाउँमा पुग्ने गोल्डेन भोलिका दिनमा मैले मेरो जात जनाउन चाहिँ र मैले आफ्नो औकात देखाएँ भनेदेखि नि सबैलाई मारिदिन्छु म। साँच्चीको कुरो गरेँ मैले। मेरो छोरीलाई आज उसले चाहिँ एउटा घेराबन्दी गरेर राखेको छ। कहाँ पुऱ्याउनु पर्ने छोरी, कहाँ पुग्नु पर्ने छोरी, कहाँ हुनुपर्ने छोरी, कुन ठाउँमा पुग्नु पर्ने छोरी, त्यो गधाले सारा ढाकाटोपी त्यसले आज घेराबन्दी गर्ने। त्यसलाई बोल्न आउँछ भनेदेखि मलाई बोल्न आउँदैन। मेरो छोरीको लागि म ज्यान दिन तयार भएको मान्छे, म भोलि नेपाल ज्यान दिन तयार भएको मान्छे छन्, उसलाई त्यो ठाउँमा चाहिँ पुऱ्याएको मैले हो। दुई मत कहीँ पनि छैन। सपना रोका मगरलाई आज पशुपतिको आर्यघाटबाट विश्वको बिबिसीमा पुऱ्याएको मान्छे भने विनयजङ बस्नेत नै हो, त्यही हो। घमण्ड गर्दैन, मेरो छोरी हो, छोरी हो मेरो। उसले मलाई बाउ र नानी हामी त्यो सम्बन्ध थियो। अब भनिदिने हो भनेदेखि त, गर्ने हो भनेदेखि त धेरै कुराहरू छन् सर, धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। त्यो त्यस्ता सानातिना तपाईँहरू एउटा इज्जतदार मिडिया हुनुहुन्छ होइन, एउटा मिडियाले अहिले यहीँ आउनुभयो, पशुपतिमा आउनुभयो, यहाँ आएर चाहिँ नि हामी लास पोल्दै गरेको अवस्थामा पनि के गर्नुपर्छ सर भन्नुभयो नि होइन। तर हामीले बोल्नुपर्ने कुराहरू के के छन् त? छैनन् र? यो लात्ती हाने मान्छेलाई पनि भोलि त्यो मान्छे कहाँ छु त, म कहाँ छु त्यो सोध्नु भएन। अनि दुनियाँको अगाडि विनयको बारेमा नराम्रो बोल्दे, विनयको बारेमा यो बोल्दे, विनयको बारेमा त्यो बोल्दे, विनयको बारेमा यो गर्दे, विनयको बारेमा मैले के गरेको छु र बाबा जिन्दगीमा? लास पोले पशुपतिमा मेरो बाउको मृत्यु भएपछि मैले यही पशुपति आर्यघाटमा मेरो बाउको व्यापारी लास यहाँ आएर पोलेँ र अरू लासलाई चाहिँ नि अरू व्यापारी लासलाई म चाहिँ व्यापारी हुन दिन्न भनेर मैले टिम बनाएँ होइन। र मैले 77 जिल्लामा शाखा खोलेको छु, 27वटा जिल्लामा बगैँदासँग शाखा चलाएका छन् होइन, र यहाँ पनि गरिरहेको छु। एउटा लास नेपालगञ्जमा गएर पोल्ने, ल हेरौँ त भोलि गएर पोल्यो, हेरौँ त। नेपालगञ्जको प्रहरी प्रमुखले मलाई फोन गर्नुभयो हिसाबले, के गरौँ भन्नुभयो, के होइन के गरौँ बिनयजी भन्नुभयो, होइन छोरी हो मेरो, तपाईँ पनि आउँछु भनेर भन्नुभएको थियो नि त यहाँ, तपाईँ कहाँनिर हुनुहुन्छ नेपालगञ्जमा? म आएको छु सर, म यहाँ पशुपतिमा छु भनेर, होइन के गरौँ, पत्र बनाइदिनुहोस्, पत्र बनाइदिनुहोस्, मैले बोलेको शब्द यो अहिले पनि मसँग रेकर्ड छ फोनमा, बनाइदिनुहोस्, मेरो छोरी हो, किनकि व्यवहारिक लासले सद्गत हुन पाउनुपर्छ, जसले गरोस्, जहाँबाट गरोस्, जसरी गरोस्, तर सद्गत हुन पाउनुपर्छ। सर मेरो संस्थाको मुख्य उद्देश्य त्यही हो, त्यही थियो भनेर मैले चाहिँ नि भने हो। हेर्नु भने
हस् हुन्छ, हामी बिल्कुलै कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ, के भन्नुहुन्छ अन्त्य?
अन्त्यमा त के भन्ने अब, सबैजना मिडियाहरू हुनुहुन्छ है, पशुपतिको ठ्याक्कै प्राङ्गणमा हामी छौँ। यो सबैजना मृत आत्माहरूको शान्तिले एकदम मुक्ति पाओस्। अरू के भन्ने अब, के तपाईँले के सोध्नु मन लागेको छ भन्नु न, म त आज भन्नु मन लागेको छ, धेरै भन्नु मन लागेको छ
हस् हुन्छ,
होइन। मलाई के भन्नु मन लागेको छ भनेदेखि आज मेरो म इन्टरनेसनल फादर भन्छन् मलाई होइन, तपाईँसँग इन्टरभ्यू पनि अघि नै पनि गरे हो क्या अरे, हाम्रो निर्जला, निर्जला त बिचरा होइन, निर्जलालाई पनि सपना रोका मगरले गाली गरेको भिडियोहरू मसँग छन् कि, उसका आफ्नो भिडियो त कति छन् कति छन्, मसँग छन् के, मसँग छन्। अब मर्ता क्या नै गर्दा, अब मैले त्यो देखाउनु पर्यो, बोलेका कुराहरू सत्य हुँदैनन्, भएका कुराहरू चाहिँ सत्य हुन्छन् के, म त्यो देखाउनुपर्छ। कति छन् उसका मान्छेहरू होइन, नाटक गर्ने हामीसँग आएर नाटक गर्ने भने ऊ मुकुन्दले जस्तो रुखा चढ्ने अनि त्यसपछि हजुर भन्ने हो, त्यसरी बोल्ने हो। नाटक त्यहाँ गएर गर्ने हो, नाटक सामाजिक काममा गर्ने होइन।
हस् समय
सामाजिक काममा कसैले नाटक गर्न खोज्छ, सामाजिक काममा कसैले नौटङ्की गर्न खोज्छ, चाहे त्यो सपना रोका मगर होस्, चाहे त्यो जोसुकै होस्, यो पशुपतिका घाटे वैद्य हुन्, म यही पशुपतिमा छु, जो कोहीलाई पनि बिना जग्गा मसँग छोड्दैन। सपना रोका मगर के हुन्, को हुन् यिनीहरू? बच्चा बच्ची हुन्, हामी काम गर्ने मान्छे हौँ, काम लाउँछौँ, काम ल गर भन्छौँ। भोलि कोही माथि पुगेर कोही फुरुङ्ग परेर चाहिँ नि बाटा मागेर खाने मान्छे, मागेर खाने मान्छे, घर परिवार आफ्नो आफन्त दादी भाइ आमा बाउ कसैले विश्वास नगरेका मान्छेलाई आज विश्वास दिलाएर भोलि समाजमा चाहिँ परिचित भइसकेपछि उसले हामीलाई गन्दैनन् भनेदेखि, हाम्रो संस्थालाई र व्यापारिक लासलाई गन्दैनन् भनेदेखि नि ती मान्छेहरूको पतन, आफूले टेकेको लट्ठी, आफूले समातेको आँगो र आफू उक्लेको भऱ्याङ जो मान्छेले बिर्सिन्छ नि त्यो मान्छे पतन हुन्छ, पतन हुन्छ, साँच्चीको पतन हुन्छ।
हस् धन्यवाद।
हस्।